गायिका सुनिता बुढा छेत्रीको स्वरमा रहेको तीज गीत बिजुली चमक्क अहिले चर्चामा छ। गीतमा वरिष्ठ गायक तथा संगीतकार कस्तुप पन्तको शब्द संगीत छ। गायिका निता आचार्यको नाच्ने हो हिल भाँच्ने गरी पनि धेरैले रुचाएका छन्। यो गीतमा डिपी खनालको शब्द र शङ्कर थापा इस्माइलको संगीत छ। यी त केही उदाहरण मात्र हुन्। यति बेला संगीत बजार निहाल्ने हो भने बिस्ताराले पोल्यो, दिउला बरिलै, मादलु घन्काउँदै, टिकटकमा भाइरल हल्लाएरै, चियर्स बियर, पोहोरदेखि बाँझो छ खेत, सिमी बोडी लौका र चिचिन्डा, कामी दाईको कस्तो छ घन्टोखाई, बुढो विदेश गयो भने फुइलाउँछे, मायाको पोको चोखो छ चोखो, बिहे अगाडि म त दिन्न बरिलै, बरिलै हल्लाउन मन लाउँछ, लाजले छोपेको हल्लाएरै हो लगायतका गीत तीजकै अवसर पारेर भित्रिएका हुन्। गत असार यता तीजलाई लक्षित गर्दै बजारमा दैनिक 3 देखि 7 वटासम्म गीत बजारमा आइरहेका छन्। यो क्रम अझै केही दिन जारी रहनेछ। तीज आउन अझै केही दिन बाँकी नै रहेको छ। गत वर्षको तुलनामा यो वर्ष धेरै नै तीज गीत भित्रिने देखिएको छ। गायक तथा संगीतकार कस्तुप पन्तले भने विगतका वर्षहरूमा 100 देखि 150 हाराहारीमा तीज गीत आउँथ्यो, यो वर्ष 300 भन्दा बढी हुन सक्छ। पन्त आफैले भने यस वर्ष तीजका लागि एकमात्र गीत ल्याएका छन्। संगीतकार दीपक शर्मा पनि विगतका वर्षको तुलनामा यो वर्ष तीजका गीत बढेको बताउँछन्। कतिपयले त चर्चाका लागि तीजको अवसर भन्दै अन्य गीत ल्याउने गरेको पनि सुनाउँछन्। पछिल्लो समय गीत संगीत निर्माणका लागि लगानी धेरै खर्च हुन्छ। अडियोमा मात्रै एउटा गीतको लागि 1 लाख रुपियाँसम्म खर्च भएको पाइन्छ। गीतको अडियो निर्माणमा गीतकार, भाका, गायक, गायिका, स्टुडियो र एरेन्जर लगायतमा खर्च गर्नुपर्ने हुन्छ। एक गीतका लागि गीतकारले 15 देखि 25 हजार, भाकाले 15 देखि 25 हजार, संगीतकारले 20 देखि 30 हजार, गायक गायिकाले 15 देखि 25 हजार, स्टुडियो 20 देखि 25 र एरेन्जले 20 देखि 25 हजार रुपियाँ लिने गर्छन्। गीतकार, संगीतकार र गायक गायिका आफै भएकाको भने खर्च कम हुन्छ। अहिले बजारमा देखिएका अधिकांश तीज गीतको अडियोका लागि 50,000 देखि 1 लाख रुपियाँसम्म लगानी हुने गरेको वरिष्ठ गायिका राधिका हमाल बताउँछिन्। गीतकार, संगीतकार, गायक, गायिका वा अन्य क्षमता हुनेले 50,000मा पनि गीत बनाएका छन्। हमालले भनिन्, सबैमा खर्च गरेर राम्रो बाजा समेत राखियो भने 1 लाखले पनि नपुग्न सक्छ। अहिले भिडियो निर्माणमा पनि 2 लाखदेखि 10 लाखसम्म खर्च गर्ने गरेको देखिएको छ। भिडियोमा राखिने प्रविधि, कलाकार, टेक्निसियन लगायत विभिन्न पक्षको जनशक्ति र दक्षताले पनि भिडियोको लगानी निर्धारण गर्ने गरेको छ। केहीले त 10 लाख रुपियाँ भन्दा बढी खर्च गरेर म्युजिक भिडियो बनाएका पनि छन्। भिडियो निर्माणमा chorus, makeup man, light man, sound man, cameraman, सम्पादन, लाइट, ट्रली क्यामेरा, ड्रेस, यातायात, लोकेसन, भान्सा, कन्सेप्ट, कोरियोग्राफी, निर्देशन र मोडल लगायतका शीर्षकमा प्रमुख खर्च हुन्छ। कतिपयले त आर्ट र एसिस्टेन्ट निर्देशक पनि राख्ने गरेका छन्। भिडियोमा थोरैमा पनि कोरस 3000 प्रति व्यक्ति र प्रतिदिन, मेकअप म्यान प्रतिदिन 6000, लाइट म्यान प्रति व्यक्ति र प्रतिदिन 2500, साउन्ड म्यान प्रतिदिन 5000, क्यामेराम्यान न्यूनतम 10,000, सम्पादन 10,000, लाइट ट्रली क्यामेरा 20,000, ड्रेस न्यूनतम पनि 20,000, यातायात 30,000, भान्सा प्रतिदिन 10,000, कन्सेप्ट 20,000 रुपियाँ भन्दा माथि, कोरियोग्राफी 20,000 रुपियाँदेखि माथि, निर्देशक 50,000 रुपियाँदेखि माथि, मोडल कलाकार हेरेर 15,000 देखि 3-4 लाखसम्म खर्च हुने गर्छ। कलर करेक्सन, भिएफएक्स, प्रचार प्रसारमा समेत कतिपयले 1 लाख रुपियाँ भन्दा बढी खर्च गर्ने गर्दछन्। बजारमा यो वर्ष देखिएका तीज गीतका भिडियो 2 लाखदेखि 10 लाखसम्ममा बनेको भिडियो निर्देशक कुमार केसी बताउँछन्। भिडियोका कलाकार, कोरसको संख्या कति, लाइट कति र कस्तो लगायतका धेरै कुराले बजेटमा थपघट हुन्छ। निर्देशक केसीले भने, मैले यो वर्ष 2 लाखदेखि 10 लाखसम्मको भिडियो बनाएको छु। केसीले यो तीजका लागि दर्जनभन्दा बढी गीतको भिडियो बनाएको बताएका छन्। एउटा गीत भिडियो सहित तयार भएर बाहिर आउँदा कम्तीमा 3 लाख रुपियाँ लगानी हुन्छ। यो तीजका लागि बनेका गीतका भिडियो पनि 3 लाखदेखि 10 लाख रुपियाँसम्मका छन्। यति धेरै लगानी भएका तीज गीतले आम्दानी टन्नै गर्नुपर्ने हो।
तर अधिकांश गीतले लगानीको 10% पनि उठाउन मुस्किल छ। कतिपय गीतले हजारमा पनि चित्त बुझाउनुपर्छ। अहिले गीत संगीतले आम्दानी गर्ने भनेको YouTube, reel, audio platform, Facebook, Instagram हुन्। तीज गीतको समय सीमा छोटो हुने भएकोले यी प्लेटफर्मबाट लगानीको 10% पनि उठाउन मुस्किल छ। आम्दानी नभए पनि नाम, चर्चा, निरन्तरता र स्टेज कार्यक्रमका लागि अहिले तीज गीतमा लगानी भइरहेको गायक तथा संगीतकार कस्तुप पन्त बताउँछन्। यो सिजनमा युट्युब च्यानलको सब्सक्राइब बढ्ने, च्यानल एक्टिभ देखिने, नयाँ युट्युब स्थापित हुने हुन्छ। अहिले राम्रो भएका युट्युबमा यस पछाडि हालिएका गीतले पनि राम्रो दर्शक पाउँछन्, पन्तले भने। कलाकारले गीतको कारणले देश विदेशमा कार्यक्रम समेत पाउँछन्। गीतले कलाकारलाई मेला महोत्सव दिलाउने हुँदा आम्दानी राम्रो हुने पन्तको भनाइ छ। पन्तको विचारसँग 100% सहमति जनाउँछिन् गायिका सरू गौतम। गायनमा उपस्थितिका लागि गीत निकाल्नु पर्ने उनको धारणा छ। आम्दानी नभए पनि मेरो अफिसियल च्यानलका लागि राम्रो हुन्छ भनेर तीज गीत ल्याएकी हुँ, गौतमले भनिन्। गीतको कारण विभिन्न स्टेज कार्यक्रम हात पर्छ। कलाकार गीत संगीतले भन्दा पनि स्टेज कार्यक्रमले बाँच्दै आएको उनको भनाइ छ।